साथीहरू, यो जुन चाहिँ मौरी राखेको जग्गामा चाहिँ नि जब पनि मौरी मासिन्छ है, त्यो कोलोनी कोल्याप्स हुन्छ, त्यहाँनिर त्यो जग्गा चाहिँ यस्तो विरक्त लाग्ने हुन्छ नि त। र यो जग्गा चाहिँ जुन चाहिँ त्यो मेरो 8 महिना चाहिँ क्विनलेस भएर बसेको हाइभ हो होइन। अनि त्यतिकै त्यसलाई चाहिँ मैले अर्कोसँग गाभिदिएँ है, अर्को डुरमा गाभिदिएँ नि त त्यो मौरीहरू चाहिँ। त्यस्तो भएर चाहिँ अन्त यो खाली जग्गा भएको थियो होइन। अनि अस्ति जुन चाहिँ मादलमा आएको मौरी थियो त्यो चाहिँ मैले यहाँ सारिदिएको थिएँ होइन। त्यो मादलमा जुन चाहिँ मौरी आएको थियो सेकेन्ड टाइम आएको चाहिँ अलिक कम्ती थियो नि त। कोही बेला चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू चाहिँ दुईवटा तिनवटा रानी बनाएपछि चाहिँ छुट्टिन्छ नि त, हुल छुट्टिन्छ, अलिक कम्ती कम्ती पोका भए पनि उनीहरू चाहिँ हुल छुट्टिन्छ नि त। त्यस्तो आएर बसेको थियो है। त्यहाँदेखि त्यसलाई चाहिँ यहाँ सारेपछि चाहिँ जे भए पनि रानी त छ तर पपुलेसन चाहिँ अलिक कम्ती छ नि त। त्यसलाई चाहिँ अब कस्तो पाराले चाहिँ स्ट्रङ बनाउन सकिन्छ है, त्यो चाहिँ म आज गर्दैछु। र यहाँनिर चाहिँ कति रहेछ है, कम्ती आउजाउ गर्दैछ, कति रहेछ हेरौँ है त। यो मौरी चाहिँ अलिक कम्ती छ नि त, तर यति नै भए पनि भइगयो है। अब यसलाई चाहिँ हामीले चाहिँ स्ट्रङ बनाउनु सकिन्छ नि त। यहाँबाट चाहिँ निकाल्नु पर्यो। अब कस्तो छ कि हेरौँ है। यो हाइभ चाहिँ स्ट्रङ छ कि मेरो, यहाँबाट निकालेर चाहिँ लगाइदिनु पर्यो। हेर्छु ल पहिला कस्तो रहेछ। यो चाहिँ एकदमै राम्रो रहेछ। यी बच्चाहरू छ होइन, यो सबै क्याप्टहरू छ नि। यो माथि माथिको चाहिँ हनी हो र मुनिको चाहिँ यो सबै बच्चाहरू हो। अनि भर्खर एग लेइङ गरेको पनि रहेछ, अनि अलिकति ठुल्ठुलोहरू क्याप्ट बीजहरू पनि रहेछ। र यसलाई चाहिँ अब त्यो म विक कलोनीमा चाहिँ दिन्छु है त आज चाहिँ। यो चाका चाहिँ यो डोरमा लगाइदिने है। त्यसो गर्नाले चाहिँ स्ट्रङ हुन्छ नि त यो कलोनी चाहिँ। र हामीले सक्यो भने दुईवटासम्म लगाइदिनु पर्छ है, तर म अहिले चाहिँ एउटा मात्रै लगाइदिँदैछु है। र उनीहरूको पनि त त्यो हुन्छ नि, जहाँबाट हामी निकाल्दैछ त्यहाँबाट पनि त उनीहरूलाई निकालेको मन पर्दैन नि त। बिचराहरू खेदेर यहाँसम्म आइसकिसक्यो। र पनि अब सबै कोलोनीलाई चाहिँ समान्तर रूपमा हामीले पपुलेसन बनाउनु छ भने चाहिँ यस्तो पाराले दिन सक्छौँ है त साथीहरू।